नासाले पनि स्कलरसिप दिएर।
छाड्नेहरूलाई चाहिँ के कस्तो
पर मन्थ 100 रुपियाँ भने तिरौँ बनाऊ। म कहाँ।
लाइसेन्स भनेको सर्टिफिकेट हो, होइन?
हाम्रो देशको यङ मिनिस्टरहरू कस्तो हुनुहुन्छ त? नमस्ते सबैजनालाई, धेरै दिनपछि म आइसकेको छु फेरि पनि हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ म रियाक्ट गर्न गइरहेको छु पर्वत बस्नेत युट्युब च्यानलबाट हाम्रो यङ मिनिस्टरहरूको स्याभेज मोमेन्टहरूलाई उहाँले लिएर आउनुभएको रहेछ, त्यसैलाई म रियाक्ट गर्न गइरहेको छु। होप तपाईँहरूले पनि यो भिडियो इन्जोय गर्नुहुनेछ अनि धेरैजनाले मिस पनि गर्नुभयो होला। सो अब ढिला नगरिकन सुरु गरौँ है त।
पानी खाइ जिस्काउला फेरि। पानी त खानु पाइन्छ।
पाइन्छ।
चल्छ। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर कार्यकाललाई।
के हो यो?
अब माननीय सस्मित पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। के भयो मान्य सदस्य, किन उठ्नु भएको?
माइक।
उहाँ उद्धार भएर आउनुभएछ चाहिँ खुसीकै कुरा हो। मान्य सदस्य बस्नुहोस्।
सभामुख महोदय, म अगाडि नै बोलिसकेको छु। यो जुन हाम्रो कृषिको जुन एउटा जुन
जुन
कृषिको जुन एउटा ऊ छ,
के?
कृषि बारेमा जुन एउटा किसानको बारेमा छ, यो जुन 2 करोड जुन छ नि, 2 करोड लगानी लगाउनेलाई जुन 40% जुन छ नि त्यो योगदान।
हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्।
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन।
हो, छैन।
जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन।
माननीय सदस्य काली बहादुर सहकारी।
काली बहादुर सहकारी।
सहकारी। सहकारी।
Control, control Uday.
अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिनु।
हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार।
सब स्याभेज क्या, सबै 101 हुनुहुन्छ के। अहिले त के अरे यो अरू हेर्नुभन्दा पनि यो पार्लियामेन्टमा के भइरहेको छ त्यो हेर्न पो मजा आउँछ, न्युज हेर्न पनि मजा आउँछ के आजकल त है।
माननीय सभामुखज्यू, पहिलो कुरा त म चाहिँ मेरो आफ्नो प्रिय एकदम मनपर्ने क्लास चाहिँ बेला बेला छोड्नुपर्ने भएको छ मन्त्री भएपछि। विनियोजनको कुराहरू भन्दाखेरि पनि मैले चाहिँ अब के गर्ने भन्ने कुराहरू राख्न चाहन्छु। यसो सोच्दै जाँदाखेरि एउटा गीतको चाहिँ सम्झना आयो क्या। एउटा के गीत छ भने, म त यस्तो होइन दाइ, पिरतीले जोगी बनायो भन्ने एउटा गीत छ।
हो।
यस्तो कानुन भएन, उस्तो कानुन भएन भनेर त्यो लामो गीत हामीलाई सुनाउनु भयो यहाँले।
अब मान्य हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ।
ठेकेदार थर्काएको भन्ने कुरा गर्नुभयो। मैले
त्यसले काम गर्ने नि खुट्टा भाँच्दिनँ।
गाली गर्न मनै छैन नि, काम गर्दै सुरु सुरु खुरु खुरु काम गरिदिनु भयो भने त हामी चुपचाप लाएर बस्छौँ नि, खुसी हुन्छौँ। त्यो आशा यति हो, उहाँहरूलाई बचाउनको लागि नै त्यस्तो गरे हो उहाँहरूलाई।
बचाउनलाई हो।
र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारवाही सरकारले गर्छ? अनलाइन पुरै मुख छाड्छन्।
मुख छाड्छन्
भनेर भन्नु पर्यो हामी सबैजनाले।
मुख नछाड्नु, त्यही भन्नुभएको छ गृहमन्त्रीजीले, मुख नछाड्नु, कमेन्टमा आएर मुख नछाड्नु।
के भयो मान्य सदस्य? कसरी थाहा सभा चलिरहेको बेलामा सभासँग असम्बन्धित कुरा हेर्नलाई तपाईँको नियमावलीले दिँदैन मान्य सदस्य।
खोइ त फेरि। ब्युटी अफ यति भाइरल भएन है, हप्ता एक दुई दिनमा आफ्नै संसारमा हराउनु कस्तो नमिल्ने भडुवा टपर्स ब्याक बेन्चर।
पिजन हलमा
भगवत गीता राखिनु, त्यसपछि गएर संसदको बैठक सुरु हुनुभन्दा अगाडि भजन को ध्वनि सुरु गरिनु, यो कतै धर्मनिरपेक्षताको विरुद्धमा त छैन?
प्रश्न नै लगभग 25-30 पेजको रहेछ। सबै प्रश्नको जवाब प्रयास गर्नेछु, दिनेछु।
बालेनलाई घुँडा टेकेर ल्याउँछु, ल्याउनु त ल्याएको हो कि नि सदनमा भने त। यस्तै अर्थमन्त्री होइन, चिप्लो आफै चिप्लाइदिनु।
ल्याएर चिप्लाइदिनु पर्यो।
बिहेको लागि केटीको फोटो देखाउँदै।
म पनि यस्तो सांसद हुने मन्त्री हुने मान्छे त होइन, तर पिरतीले चाहिँ मलाई सांसद र मन्त्री बनायो। कहानी के छ त भन्दाखेरि पिरती मेरो कसरी कोसँग बसेर म जोगी भएँ भन्ने कुरा आयो क्या। मेरो पिरती चाहिँ खास गरी देशसँग बसेको हो। माननीय अरविन्द शाहजीले चाहिँ भन्नुभएको कुराहरू म यहाँ राख्न चाहन्छु। त्यो अनुसन्धान गर्ने मात्र होइन, यसलाई प्रयोग गरेर आर्थिक रूपान्तरण गर्नुपर्छ देशको भन्ने कुरा उहाँको छ। गर्ने नै त्यही हो। धेरैले अनुसन्धान गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने भनेपछि यो खेले खेले जस्तो ठान्छन् क्या।
ये ऑटो स्टार्ट है।
66 अरब छुट्याउनु पर्छ नि। 66 अरब भनेको बाफरे भन, अहिले 4 अरब छुट्याउँदाखेरि त मान्छेहरूले के भन्छ, बाफरे यसले महावीर पुनले कसरी खर्च गर्ला भनेर टिको लाउने भनेको थिएँ मैले त्यसलाई। दसैँमा यति चामल राखेर टिको लाउने।
सही हो।
60% कि कति बजेट त्यहाँ चाहिँ 7% फ्रान्सको पानीबाट जान्छ अरे इन्टरेस्ट। स्वर्गको सबैभन्दा के अरे विश्वको सबैभन्दा राम्रो पानी हाम्रो माउन्ट एभरेस्ट पानी। इन्टरनेसनल यसलाई लगाउनु मार्केटमा के छ उपाय गरौँ डाक्टर साहब, यहाँ के छैन भने हाम्रो देशमा पर मन्थ 100 रुपियाँ भने तिरौँ बनाऊ। म कहाँ
एउटा टेम्पो पनि नभरिने प्रतिनिधि रहेका पार्टीको त त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाहरू भइरहेको छ भने यो त एउटा रेलै भरिने जत्रो संख्यामा भएको राजसभाभित्र यतिको तानातान भएन भने त त्यो पार्टीभित्रको रस त कसरी हुन्छ त?
लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो होइन? तपाईँको पनि सर्टिफिकेट छ नि, एकाडेमिक छैन?
छ।
त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र? मासु चिउरै खानु भनेर तपाईँको सरसर त आउने नि त सहयोग।
त्यो शीर्षक तोकेरै आउँछ।
शीर्षक तोकेर आउने। राँगा किनेर खानु, च्याङ्रा किनेर खानु, फेरि च्याङ्रा खाएन भने रिसाइहाल्छ, ए त्यसो गरिस् तिमीहरूले भने।
ये कब हुआ, कैसे हुआ?
यो किनेर खानु, मासु भातै खाएर देखाउनु पर्छ, मासु भातै खाएर देखाउनु पर्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
हर्क साम्पाङ जस्तो 10 जना भयो भने भयङ्कर देश बन्छ।
हर्क साम्पाङले कसरी हेरिरहनु भएको छ आजकल?
पहिले र अहिले।
गेडा गेडा जसले पनि तलै हुन्छ कि, जति उफ्रिन खोजे पनि हुँदैन।
हर्क साम्पाङ माथि कहिले
गेडा तलकै तल के।
पात पुरै आएको छैन, पात दिँदैन क्या यति बेलालाई यसको मुखमा, हर्केको मुखमा, हर्केको मुखमा।
ए भगवान।
प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन।
अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले।
यो वर्ष तपाईँले कति रोजगारी सिर्जना गर्नुहुन्छ, प्राइभेट, निजी तथा सबैतिर?
5 वर्षमा 1.2 मिलियन, 12 लाख मर्यादित रोजगारी सिर्जना गर्ने हाम्रो लक्ष्य छ। यो कुनै हावामा आएको अङ्कलाई टिपेर बाचापत्रमा लेखेको होइन।
प्रधानमन्त्रीको साटोमा अरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पर्यो भयो एक दिन भन्दैछु, कोही छ जाने यहाँ मेरो बदलामा?
विदेशबाट यहाँ आउँछन् कोही कोही म जस्तै क्रेजी भएर आउँछन् होइन, महावीर पुनले नेपालमा गएर यस्तो यस्तो गरेछ हामी पनि गर्छु भनेर आउँछन्, मलाई पनि भेट्छन्, अनि यहाँ आएर 1-2 वर्ष बस्छन्, अनि त्यहाँदेखि दिमाग फेल भएर फेरि फर्केर जान्छ। भन्नुभएको छ 1% कम भयो भन्नुभएको छ, तर म प्रष्टसँग के भन्न चाहन्छु भने यो वर्षलाई अलिक बढी भयो कि भनेको छु। मन्त्री पनि एकदमै बलियो बन्नुपर्छ। म त 3 वर्षभन्दा बढी बस्दैन। अरू तयार हुनुहोस्, को को तयार हुने हो,
तयार हुनुहोस्, को को तयार हुने हो।
यो जोस जाँगरका साथ अगाडि बढ्ने हो भने अर्थतन्त्र ल यतिसम्म भयो है ढुक्क साथ भन्नलाई 15 वर्ष लाग्छ। अनि माननीयज्यूहरूको विभिन्न मागहरू राख्नु भएको छ, त्यो मागहरू चाहिँ धेरै मागहरू त्यही 15 वर्षपछि पुरा हुँदै जान्छ। सबै माग चाहिँ पुरा हुँदैन, मेरो माग पनि पुरा भएको छैन के।
जहाज बनाउनु व्यस्त। हे भगवान, साँच्चीकै हो कि क्या?
म कति वर्ष पुगेँ?
तपाईँ भन्नु त, तपाईँको उमेर?
दिएको।
हेर्दाखेरि त्यस्तो देखे पनि
जवानै देखिनुहुन्छ।
अलिक कान्छो हो।
ओहो।
झलझलको जब आउँदा तिम्रो त्यो हँसिलो
हँसिली।
झलझल।
ये क्या हो रहा है भाइ? के हुँदैछ यो?
अब मान्य सदस्य आर्यन राईले पेश गर्नुभएको सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, अब उक्त प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला।
एउटा त्यही इन्सानले क्वेसन गर्छ।
हजुर, यसपल्ट सङ्ख्या पुगेन।
सङ्ख्या पुगेन।
रमेश प्रसाईले मुभी कसरी हेरे?
अनि त्यो थाहा नभएर हो। यसलाई रुल अफ एडप्टेसन भन्छन् क्या साइन्टिफिक भाषामा, अनुकूलताको नियम। मेरो एउटा भाषण थियो, मैले एउटा टिकटक हेरेँ भन्ने, अनि कसरी हेरेँ टिकटक भनेर पुरा ट्रोल आयो। अनि मैले यसो सोचेँ, अनि के भन्नु त, टिकटक सुने भन्नु, रेडियो हो त्यो टिकटक।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि आउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति थियो त्यसको अडिटमा परेको थिएँ।
म इन्डियामा पढिरहँदाखेरि एक ठाउँ जाँदाखेरि एकजना भारतीय, यो हामी त्यो जर्नलहरूको, यो भारतीय आर्मीहरूको अडिट पनि गर्थ्यौँ। यस्तै कुरा गरिरहँदाखेरि आप किधर के है भन्यो। मैले भने चाहिँ म नेपालको हुँ भने। नेपाली भी सीए होते हैं भन्यो क्या।
सीए पढ्ने भन्ने बित्तिकैमा तपाईँको मैले सीए पढाए पो हो त, पास त भएको छैन नि त।
यही फरक छ अरूमा र ममा। This is objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way. For
Oh my God, English.
In this the way.
ग्रामरको त।
अब हाम्रो मान्यज्यूले उठाउनु भएको थियो निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। कुनै कुराहरू हामीले नभनी गर्न गर्दाखेरि राम्रो होला। मेरो एउटा यो रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ मान्यज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुनेछ, म धेरै धेरै आग्रह गर्न चाहन्छु।
सही हो। अनि कस्तो लाग्यो त तपाईँहरूलाई यो भिडियो? होप तपाईँहरूले इन्जोय नै गर्नुभयो होला। कति त अब रिलेट गर्नु सकिन्छ, जस्तै अब सुदन गुरुङजीले भन्नुभयो लास्टमा होइन, सबैजना मिलेर अब एउटाले अर्को खुट्टा तान्नुभन्दा पनि सबैजना मिलेर चाहिँ अघि बढेको राम्रो हुन्छ नि त। सबैलाई देशै त बनाउनु छ, कसैलाई पनि देश बिग्रेको हेर्न मन त हुँदैन होला जनताहरू सबैलाई ओभरअल होइन। त्यही हो अब। अनि कति फन्नी पनि छ अनि सार्कास्टिक पनि छ होइन यो भिडियोमा। अनि त्यही हो, अब तपाईँहरूले पनि भिडियो इन्जोय नै गर्नुभयो होला। पर्वत बस्नेत युट्युब च्यानलबाट लिएर आएको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि हाम्रो अरू अरू रियाक्सन भिडियोहरू पनि हेर्न मन छ भने लिङ्क तल डिस्क्रिप्सनमा छ। As a couple, as a individual दुइटै छ, गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कस्तो भिडियो हेर्न मन छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्। अनि हामीलाई फेसबुक र टिकटकमा पनि फलो गर्नुहोला। हामीलाई अझै धेरै साथ दिनुहुन्छ भन्ने आश गर्दछु। अनि यति भन्दै आजलाई म बिदा माग्छु। Till then, see you, bye.